राष्ट्रिय प्रजातन्त्र पार्टी धर्ममा विश्वास गर्ने पार्टी, पापको विरोधमा अगाडि बढ्ने पार्टी, यही हिसाबले जन्मेको, यही हिसाबले अगाडि बढेको। आज तपाईहरू जम्मै यहाँ जम्मा भएर यो हिम्मत व्यक्त गर्नु भएकोमाबाट यो वस्तुमा साँच्चै पनि अत्यन्त यहाँ जुन हिम्मत व्यक्त भइरहेको छ यो मात्र हाम्रो होइन, यो सम्पूर्ण नेपालको हो। 94% सनातन धर्ममा विश्वास गर्ने सम्पूर्ण नेपालीको आज व्यक्त ठुलो अठोट हो। अब हेर्नुहोस्, यो पार्टीमा मेरो उमेरको मात्र मान्छे छैन। यो पार्टीको नेतृत्व युवक राजेन्द्रले गरेका छ। यहाँ ज्ञानेन्द्र शाही छ, त्यहाँ सम्पूर्ण महिला छन्, रविन्द्र मिश्र छ, नयाँ नयाँ ओज उमङ्ग हामीसित आएको। यो मातृभूमिको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले कदापि पछाडि पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन हिम्मत र जोशले अगाडि बढेको छ, तयारी यो मुलुक धेरै वर्ष अगाडि एउटा ठुलो आन्दोलन र जुलुस भएको बखत झन्डै राजा उम्लेको त्यो बखतको अवसर आज फेला त्यो बखत राजा वीरेन्द्रको अवसर, त्यो बखत त्यो अत्यन्त अप्ठ्यारो बखत लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुभयो। कसै अरूले नमाने बखत, कोही तयार नभए बेलामा त्यो अप्ठ्यारो सवालमा अगाडि अनि उहाँको साथमा यो तम्सेर अगाडि बढ्यो। साथीहरू, यो आन्दोलन उम्लेको बखत, भट भट उम्लेको बखत हामीले शासनको बागडोर पकडेर त्यो बखत सम्हाल्यौँ। त्यसरी नै त्यो बखत चलेको पञ्चायत व्यवस्थाबाट वार्तालाप गरेर त्यो बेलाका ठुल्ठुला नेता कृष्ण प्रसाद भट्टराई जस्तो ठुलो असल नेतासित हामीहरूले कुलकुल भएको नेपाललाई पञ्चायतबाट बहुदलीय प्रजातन्त्रमा पुर्याए। आज त्यही प्रजातन्त्र अहिले चलिरहेको छ। यो मुलुक बहुदलीय प्रजातन्त्रमा कायम छ।
शासनको लागि जम्मै जनताले गर्ने शासन नेपाली जनताको बहुदलीय प्रजातन्त्रको हुने त्यो मात्रको हो, तर गौरवको लागि एउटा सबैले हेर्नुहुने एउटा पाँचजना गौरवमय राजा संसद त्यो संसद लग्यो। प्रजातन्त्र यसको नचाहिने